नमस्कार, आज हामी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पढ्न गइरहेका छौँ। यो ऐन 2074 साल वैशाख 10 गते प्रकाशन तथा प्रमाणीकरण भएको ऐन हो र हालसम्म 3 पटक संशोधन भएको छ है। अन्तिम संशोधन 2081 12 महिना 18 गते, चैत्र 18 गते भएको थियो। यो ऐनको मुख्य उद्देश्य के हो त? यो ऐन को मुख्य उद्देश्यहरू चाहिँ सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने है। यो प्राय हाम्रो ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐनहरूको उद्देश्य चाहिँ के हुन्छ भन्दा मुलुकको समग्र ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने अनि निक्षेपकर्ताको हकहित संरक्षण र सम्वर्धन गर्ने र ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच स्वस्थ प्रतिस्पर्धा बनाई भरपर्दो ब्याङ्किङ सेवा उपलब्ध गराउने। यो तीनवटा उद्देश्यहरू चाहिँ प्राय सबै ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐनहरूमा रहने गर्छ। यो चाहिँ याद गरेर राख्दा हुन्छ है। अनि त्यसपछि र यसबाट के हुन्छ भन्दाखेरि चाहिँ यसको अल्टिमेट टार्गेट के हुन्छ, राष्ट्रिय अर्थतन्त्रलाई सबल र सुदृढ बनाउने पनि यस ऐनको उद्देश्य हो र वित्तीय स्थायित्व कायम गर्ने र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ स्थापना, सञ्चालन र व्यवस्थापनसँग सम्बन्धित नियमन, निरीक्षण र सुपरिवेक्षण सम्बन्धी कानुनमा चाहिँ समय सापेक्ष बनाउने संशोधन गरेर है। यो ऐनको मुख्य उद्देश्यहरू रहेका छन् है। भनेको मुलुकको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने, निक्षेपकर्ताको हकहित संरक्षण गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच स्वस्थ प्रतिस्पर्धा बनाई गुणात्मक तथा भरपर्दो ब्याङ्किङ सेवा उपलब्ध गराउने अनि राष्ट्रिय अर्थतन्त्रलाई सबल सुदृढ गर्ने, वित्तीय स्थायित्व कायम गर्ने र ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना सञ्चालन सम्बन्धी आवश्यक रेगुलेसन, इन्सपेक्सन र सुपरिवेक्षणसँग सम्बन्धित ऐनहरू चाहिँ संशोधन गरेर समय सापेक्ष बनाउने। अब कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना गर्नु अघि चाहिँ पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। पूर्व स्वीकृति लिन के के कुराहरू चाहिन्छ त भन्दा एउटा प्रस्तावित ब्याङ्क तथा वित्तीय संस्थाको प्रबन्धपत्र, नियमावली र सम्भाव्य अध्ययनको प्रतिवेदन। सम्भाव्यता अध्ययनको प्रतिवेदन भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन, स्थापना तथा सञ्चालन गर्न कतिको सम्भाव्यता छ त भनेर त्यसको एउटा अध्ययनको प्रतिवेदन हुन्छ, त्यो पनि एउटा हामीलाई चाहिने हुन्छ है। यो चाहिँ प्राय सबै किसिमको संस्थाहरूमा चाहिँ चाहिने हुनाले यसलाई मैले छुट्टै राखेको छु। र त्यसपछि अन्य अब हाम्रो सञ्चालकसँग सम्बन्धित जसले चाहिँ यो हाम्रो निवेदक हुन्छ, निवेदकसँग सम्बन्धित अन्य कागजातहरू पनि हुन्छ, जस्तै व्यक्तिगत विवरण अनि कुनै त्यो सम्झौताहरू भएको छ भने त्यो सम्झौताको प्रतिलिपि अनि लगानी जुन गर्न जाँदैछन् के भन्छ प्रोमोटर्सहरूले, त्यसको चाहिँ लगानीको स्रोत खुलेको विवरण, कहाँबाट आयो त यत्रो पैसा है, त्यसको स्रोत खुलेको विवरण र कर चुक्ताको प्रमाणपत्र यो पनि चाहिन्छ। अब चाहिँ निवेदकहरू ठिक छन् कि छैनन्, कालो सूचीमा परेको छन् कि छैनन्, नैतिक पतन हुने कार्यहरूमा लागेको छन् कि छैनन्, भ्रष्टाचार गरेको छन् कि छैनन्, अथवा तिनीहरूले कुनै ब्याङ्किङ कसुरहरू गरेको छन् कि छैनन् भनेर त्यसको पनि के चाहिन्छ भन्दाखेरि चाहिँ स्वघोषणा अथवा चाहिँ हाम्रो त्यसको पनि एउटा जानकारी पनि चाहिन्छ है। भनेको निवेदक चाहिँ स्वदेश अथवा विदेशमा दामसाईमा परेको, कर्जा लिएको नलिएको, कालो सूचीमा परेको नपरेको, अथवा ठगी, जालसाजी अथवा अन्य कसुरहरूमा कारवाहीमा परेको अनि नियमकारी अथवा सुपरिवेक्षणको कारवाहीमा परेको छ कि छैन भनेर त्यसको पनि एउटा परेको छैन भनेर चाहिँ एउटा त्यो किसिमको पनि विवरण चाहियो। अनि निवेदकको सदस्यको पनि विवरण चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई स्वस्थ प्रतिस्पर्धा बनाउनलाई जुन हाम्रो उद्देश्य छ त्यस्तो किसिमको स्वस्थ प्रतिस्पर्धा बनाउनलाई चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालक अथवा अध्यक्ष अथवा प्रमुख कार्यकारी अधिकृतहरूमा चाहिँ सो परिवारको सदस्यहरू पनि भयो भने स्वस्थ प्रतिस्पर्धामा चाहिँ असर पर्न सक्छ। त्यसैले परिवारको विवरण, अन्य ब्याङ्क परिवारहरू अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लागेको छन् कि छैनन् अथवा सञ्चालक छन् कि छैनन् भनेर परिवारको विवरण पनि हामीलाई चाहिने हुन्छ। र अर्को चाहिँ जुन हाम्रो निक्षेपकर्ताको हक संरक्षण गर्ने भनेर हामीले उद्देश्य राख्यौँ र त्यो संरक्षण गर्ने चाहिँ प्रतिबद्धता चाहियो र अन्य विवरण, यति कागजातहरू चाहिँ हाम्रो चाहिन्छ। अब हामी हेरौँ पूर्व स्वीकृति नपाउने अवस्था चाहिँ के के छन् त भन्दाखेरि नि बैठक भाग भनेर चाहिँ यो सर्टकट सम्झिनलाई मैले बनाएको छु है। भनेको नियमकारी निकायको कारवाहीमा परेको है भयो भने पूर्व स्वीकृति नपाउने अवस्था हुन्छ। त्यसै गरी बैङ्किङ कसुरमा सजाय पाएको, ठगी जालसाजी कृत्यमा सजाय पाएको अनि सम्पत्ति शुद्धिकरणको कसुरमा सजाय पाएको है, अनि त्यसपछि चाहिँ यो भ्रष्टाचार है, भ्रष्टाचार सम्बन्धी कसुर सजाय पाएको र गम्भीर प्रकृतिका कसुरमा सजाय पाएको भयो भने जस्तै गम्भीर प्रकृतिका कसुरहरू चाहिँ मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणीहरू जस्ता क्रियाकलापमा चाहिँ यदि निवेदकले सजाय पाएको छ भने पनि पूर्व स्वीकृति पाउने अवस्था हुँदैन। अब हामी हेरौँ विदेशी ब्याङ्क तथा वित्तीय संस्थाले नेपालमा स्थापना गर्न, अब पूर्व स्वीकृति भन्दा पनि स्वीकृति स्थापना गर्नलाई चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ है। स्वीकृति लिन चाहिँ अब यसो हामीले सोच्दाखेरि के के कुराहरू पाउन सक्छौँ, जस्तै प्रबन्ध पत्र, नियमावली र सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू भयो, अनि तिनीहरूको मुख्य कार्यालयको ठेगाना, अनि त्यसपछि उनीहरू स्थापना गर्दाखेरि चाहिँ उनीहरूले जुन इजाजत पत्र पाएका थिए सम्बन्धित मुलुकमा त्यसको प्रमाणपत्रको प्रतिलिपि, अनि उनीहरू चाहिँ अहिले नाफामा चलिरहेको छन् अथवा उनीहरूको वित्तीय अवस्था चाहिँ ठिक छ भनेर चाहिँ वासलात र नाफा नोक्सानको विवरण चाहियो। अनि उनीहरू चाहिँ नेपालमा सञ्चालन गर्नको लागि उनीहरूको व्यावसायिक रणनीति के के छ त भनेर योजना तथा व्यावसायिक रणनीति चाहिन्छ र नेपालमा शाखा खोल्नको लागि सम्बन्धित मुलुकबाट पाएको अनुमति पनि चाहियो है, अख्तियारी पनि चाहियो। अब हामी जाऊँ कुनै नेपालमा शाखा खोल्नलाई चाहिँ पूर्व स्वीकृति लिनुपर्ने भयो। अब पूर्व स्वीकृति लिनको लागि अब के के कुराहरू अरू विवरणहरू पनि चाहिन्छ त भन्दा थप कागजातहरू के के चाहिन्छ त भन्दा नेपाल स्थित शाखा वा प्रतिनिधि वा सम्पर्क कार्यालयले व्यवसायिक काम कारबाहीको सम्बन्धमा सम्पूर्ण दायित्व पुरा गर्न आवश्यक हुने रकम राष्ट्र ब्याङ्कले माग गरेको बखत उपलब्ध गराउने सम्बन्धमा समितिले गरेको लिखित प्रतिबद्धता है, अनि प्रस्तावित शाखा कार्यालय रहने स्थानको विवरण, अनि सम्भावित पदाधिकारीको विवरण र अन्य कागजातहरू माग्न सक्नेछ। अब प्रोसेस के हुन्छ भन्दा पूर्व स्वीकृतिको लागि निवेदन दिएको 120 दिनभित्र शाखा कार्यालय खोल्न स्वीकृति दिनेछ। राष्ट्र ब्याङ्कले चाहिँ 120 दिनभित्र पूर्व स्वीकृतिको लागि पूर्व स्वीकृति दिनेछ है। अनि पूर्व स्वीकृति पाएपछि अब के गर्नु पर्यो, दर्ता गर्नु पर्यो है। सम्बन्धित रजिस्ट्रारको कार्यालय पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गर्नुपर्ने हुन्छ है। अनि तोकेको शुल्क यो बुझाएर दर्ता गर्नुपर्ने हुन्छ र निवेदन दिनुपर्ने हुन्छ। अब चाहिँ हामीले दर्ता पनि गऱ्यौँ है भनेर चाहिँ एउटा स्वीकृतिको लागि निवेदन दिन्छ है। के के चाहिन्छ त भन्दाखेरि त्यो निवेदन दिँदाखेरि दर्ताको प्रमाणपत्र, अनि शाखा खोल्नलाई दिएको अनुमति अथवा स्वीकृति र राष्ट्र ब्याङ्कमा निवेदन पेश गरेपछि राष्ट्र ब्याङ्कबाट अनुमति लिएपछि यस ऐन बमोजिम पुरा गर्नुपर्ने कुनै कुरामा फरक परेको भए सोको विवरण। पूर्व स्वीकृति जुन कन्डिसनमा दिएको थियो त्यो कन्डिसनभन्दा केही अवस्था फरक छ भने त्यसको विवरण पनि चाहियो। राष्ट्र ब्याङ्कले माग गरे बमोजिमको अन्य जानकारी। राष्ट्र ब्याङ्कले प्राप्त प्रतिवेदन निवेदन उप जाँचबुझ गरी 90 दिनभित्र स्वीकृति, अब चाहिँ स्वीकृति दिन सक्छ है। बल्ल भनेको 120 दिनभित्र पूर्व स्वीकृति दिन्छ र 90 दिनभित्र चाहिँ स्वीकृति दिन्छ है। त्यो अब पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने अवस्थाहरू के के हुन सक्यो भन्दाखेरि अब दुईवटा नाम सम्झौँ है हामीले, यो चाहिँ सर्टकटको लागि तपाईँहरू आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। जस्तै पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने अवस्थाहरू है, पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने अवस्थाहरू चाहिँ के हुन सक्यो भन्दाखेरि चाहिँ दुईटा नाउँ सम्झौँ, प्रवीण र अनिस है। भनेको बैंक तथा वित्तीय संस्थाको नाम वा त्यसले गर्ने कारोबार सार्वजनिक हित, धर्म, जात जाति वा सम्प्रदाय आदिको दृष्टिकोणले वाञ्छनीय नदेखिएमा है, बैंक तथा वित्तीय संस्थाको नाम र उसले गर्ने कारोबार। त्यसैगरी उद्देश्य, ब्याङ्क तथा वित्तीय संस्थाको उद्देश्य प्रचलित कानुन बमोजिम विपरीत भएमा पनि पूर्व स्वीकृति नपाउने अवस्था हुन्छ। त्यसैगरी प्राविधिक दृष्टिकोणबाट अनुपयुक्त देखिएमा भनेको उपयुक्त नदेखिएमा भनेको प्राविधिक दृष्टिबाट अब कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरू खोल्नको लागि नेपालको प्रविधिले नभ्याउने अवस्था छ भने पनि पूर्व स्वीकृति दिन नसक्ने अवस्था हुन्छ। अर्को, वित्तीय कारोबार स्वस्थ तथा प्रतिस्पर्धात्मक ढङ्गबाट सञ्चालन गर्न सक्ने अवस्था नभएमा। त्यसैगरी प्रबन्ध पत्र र नियमावलीमा ब्याङ्क तथा वित्तीय संस्थाको सबै संस्थापकले आफ्नो नाम ठेगानाहरू चाहिँ आफ्नो नाम ठेगाना आफूले लिने सेयर सङ्ख्या समेत खुलाई साँचीको रबरमा सही छाप गरी जुन हामीले खुलाएर दिनुपर्ने हुन्छ त्यो कुराहरू नखुलाएमा चाहिँ पूर्व स्वीकृति पाउने अवस्था हुँदैन। त्यसै गरी अनुपात के के को अनुपात भन्दाखेरि चाहिँ व्यक्तिगत सेयर लगानी सीमा र सेयर स्वामित्वको अनुपात समय समयमा राष्ट्र ब्याङ्कले तोकेको अनुसार नभएमा र अर्को चाहिँ हाम्रो इजाजत पत्र चाहिँ हाम्रो नीति विपरीत भएमा है, ब्याङ्क तथा वित्तीय संस्थाको नीति विपरीत भएमा र अन्य शर्तहरू पनि हुन्छ, त्यो भयो भने चाहिँ पूर्व स्वीकृति दिन इन्कार गर्न सक्नेछ, स्वीकृति दिन इन्कार। अब ब्याङ्क तथा वित्तीय संस्थाले धितोपत्र सार्वजनिक निष्कासन गर्नु अघि है, अब परिच्छेद नम्बर 3, अब परिच्छेद नम्बर 2 मा हामीले के पढ्यौँ, ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना सम्बन्धी व्यवस्था। अब स्थापना गर्दाखेरि चाहिँ अब के चाहियो भन्दाखेरि चाहिँ उसको स्थापनाको लागि एउटा चाहिँ सेयर्स अथवा एउटा डिभेन्चर्समा लगानी गर्न सक्यो, अर्को सेयर्समा लगानी गर्न सक्यो। जुन जति पैसा उनीहरूले प्रोमोटर्सहरूको लगानी हुन्छ त्यो बाहेक अब सेयर चाहिँ हामीले इस्यु गर्ने हो कि भनेर चाहिँ हाम्रो धितोपत्र सम्बन्धी व्यवस्थाहरू छ। अब धितोपत्रको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले धितोपत्रको सार्वजनिक निष्कासन गर्नु अघि धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी विवरण पत्र नेपाल राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्ने हुन्छ। अब सेयर निष्कासन गर्दा कसरी गर्नुपर्छ त भनेर यो चाहिँ प्रिटेस्टमा एकदमै सोध्ने कुराहरू हो है। हामीले प्रिटेस्टमा सोध्ने कुरालाई मैले एकदम यो रातो कलरले हाइलाइट गरिदिएको छु। जुन अघि हामीले पूर्व स्वीकृति चाहिँ हाम्रो 120 दिनभित्र पूर्व स्वीकृति दिन्छ र 90 दिनभित्र चाहिँ ब्याङ्क सञ्चालनको लागि स्वीकृति दिन्छ। अब अर्को सेयर बाँडफाँड गर्दाखेरि आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल पुँजीको है, कुल पुँजीको यहाँ हामी हेर्नेछौँ, ब्याङ्क तथा वित्तीय संस्था आफ्नो कुल जारी पुँजीको हो है, कुल पुँजीको कम्तीमा 30% चाहिँ हाम्रो कर्मचारीहरूको लागि चाहिँ छुटाउनु पर्ने, सर्वसाधारणलाई बिक्री वितरणको माफ हुनु, सर्वसाधारणलाई चाहिँ बिक्रीको लागि छुटाउनु पर्ने हुन्छ है। जारी पुँजीको कम्तीमा 30%, जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुटाउनु पर्ने हुन्छ। त्यसै गरी कर्मचारीको लागि चाहिँ कति प्रतिशत भन्दा 0.5% कर्मचारीहरूको लागि है। अब सबै तोकिएको प्रक्रिया पुरा गरी संस्थापक सेयर चाहिँ कति हुनु पर्यो भन्दा 51% भन्दा कम हुनु हुँदैन है। संस्थापक सेयर चाहिँ 51% भन्दा कम नहुने गरी पछि सेयर चाहिँ त्यो प्रोमोटर सेयर चाहिँ साधारण सेयरमा परिवर्तन पनि गर्न सक्नेछ भनेर भनेको प्रोमोटर सेयर कम्तीमा 51% हुनु पर्यो, कम्तीमा 30% चाहिँ पब्लिकलाई सेयर इस्यु गर्नु पर्यो र कम्तीमा 0.5% चाहिँ कर्मचारीहरूको लागि छुटाउनु पर्यो है। यो चाहिँ हाम्रो धितोपत्र कारोबार सम्बन्धी व्यवस्था। अब धितोपत्र ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो धितोपत्र सर्वसाधारण निष्कासन गर्दा त्यस्तो धितोपत्रको बिक्री बाँडफाँड विनिमय सम्बन्धी कार्य धितोपत्र सम्बन्धित प्रचलित कानुन बमोजिम गर्नुपर्ने हुन्छ। अब चाहिँ धितोपत्र आउने बित्तिकै हाम्रो सेवनको भूमिका आउँछ। सेवनको सम्बन्धित धितोपत्र ऐनहरू छ, प्रचलित कानुन छ, त्यो बमोजिम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसैले अनि कुनै पनि धितोपत्र व्यवसायी संस्था मार्फत धितोपत्र कारोबार गर्ने सम्बन्धमा भएको सम्झौता, अब जुन सेवनसँग भएको सम्झौता त्यसको एक प्रति चाहिँ राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो प्रकारको डिभेन्चर वा वित्तीय उपकरण जारी गर्दा राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। अब चाहिँ सेयर र डिभेन्चर जारी गर्दा चाहिँ राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ भनेर हुनुहुन्छ। अब चाहिँ हामी हेऱ्यौँ सेयर बिक्री तथा धितो बन्धक सम्बन्धी व्यवस्था है।
भनेको जुन सेयर खरिद भएको हुन्छ त्यो सेयर चाहिँ संस्थापकले कति वर्षसम्म चाहिँ उसले लक इन हुन्छ त्यसको सेयर्स भनेर चाहिँ त्यो किसिमको यहाँ व्यवस्था छ। भनेको ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष नपुगेसम्म उसको चाहिँ के हुन्छ, लक इन हुन्छ प्रोमोटर सेयर्स। भनेको सेयर उसले कारोबार पनि गर्न पाउँदैन अथवा बेच्न पनि पाउँदैन र अर्को चाहिँ धितो बन्धक पनि राख्न पाउँदैन। उसलाई त्यो सेयर राखेर उसले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण निकाल्न पनि पाउँदैन है। भनेको कम्तीमा 5 वर्षसम्म चाहिँ उसको सेयर्स, प्रोमोटर सेयर चाहिँ धितो बन्धक हुन्छ र कम्तीमा 10 वर्ष पुगेपछि सो प्रोमोटर सेयर्सलाई चाहिँ सर्वथा साधारण सेयरमा चाहिँ परिवर्तन पनि गर्न सक्नेछ भनेर छ है। तर के भनेछ, चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने कम्पनी वा सङ्गठित संस्थाले सेयर बिक्री वा हस्तान्तरण गर्नु अघि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिन आवश्यक पर्ने छैन। जुन हाम्रो चुक्ता पुँजीको 2% भन्दा कम धारण गर्ने, अब त्यसलाई भनौँ सानो लगानी, सानो प्रोमोटर्सहरू है, स्मल प्रोमोटर्सहरूलाई चाहिँ तिनीहरूले चाहिँ पूर्व स्वीकृति नलिई बिक्री गर्न सक्नेछन्। तर ठुलो प्रोमोटर्सहरूले चाहिँ त्यो सेयर बिक्री गर्दाखेरि पनि 5 वर्षपछि बिक्री गर्दाखेरि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने अवस्था छ है त। अब चाहिँ धितोपत्र कारोबारमा बन्देजमा है, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपले संलग्न व्यक्तिले धितोपत्र कारोबारमा बन्देज भनेर भनेको छ है। सो सम्बन्धित कम्पनीको धितोपत्र कारोबारमा चाहिँ बन्देज भनेको सम्बन्धित कम्पनीको सञ्चालकहरूले चाहिँ प्रत्यक्ष रूपले सो कम्पनीको सेकेन्ड्री मार्केटबाट चाहिँ सेयरहरू खरिद बिक्री गर्न पाउँदैन है भनेर भनेको। अनि यसको अपवादमा बोनस सेयर, हकपत सेयर र कर्मचारीलाई छुट्याएको सेयर नयाँ सेयर जारी हुँदा चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन कार्यान्वयन गर्दा राष्ट्र ब्याङ्कको स्वीकृति लिई संस्थापक सञ्चालक एक आपसमा धितोपत्र खरिद बिक्री गर्न बाधा पुर्याएको मानिने छैन। तर हकपत सेयर, बोनस सेयरहरू चाहिँ उसले खरिद बिक्री गर्न पाउँछ है। भनेको सञ्चालक, कार्यकारी प्रमुख, संस्थापक र लेखा परीक्षक, कम्पनीको सचिवले चाहिँ सम्बन्धित कम्पनीको ब्याङ्क सेयर्सहरू खरिद बिक्री गर्न पाउँदैन सेकेन्ड्री मार्केटबाट। तर कस्तो अवस्थामा भन्दाखेरि चाहिँ जुन बोनस सेयर, हकपत सेयरहरू, राइट सेयर्सहरू हुन्छ त्यो चाहिँ खरिद बिक्री गर्न पाउँछ। यदि कसैले त्यो प्रावधानको विपरीत काम गरेमा वित्तीय संस्थाले जफत गरी राष्ट्र ब्याङ्कले तोके बमोजिम बिक्री गर्नुपर्ने हुन्छ भनेर भनेको छ। वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न नहुने है। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्न पाउँदैन है। भनेको त्यसलाई बाइब्याक भनेर भन्छ। बाइब्याक गर्न पाउँदैन, तर कुन कुन अवस्थामा पाउँछ त भनेर यहाँ भनिएको छ है। कुन कुन अवस्थामा चाहिँ बाइब्याक गर्न पाउँछ? एउटा, जारी भएको सेयरको सम्पूर्ण रकम चुक्ता भइसकेको भए है, जुन जारी भएको सेयरको सम्पूर्ण रकम हुन्छ त्यो चुक्ता भइसकेको भए है। अनि सेयर धितोपत्र बजारमा सूचीकृत भएको भए, धितोपत्र बजारमा सूचीकृत भएको भए, अनि ब्याङ्कको नियमावलीमा व्यवस्था भएको, ब्याङ्कको नियमावलीमा चाहिँ बाइब्याक गर्ने व्यवस्था भएको भए पनि बाइब्याक गर्न पाउनेछन्। अनि साधारण सभाबाट विशेष प्रस्ताव पारित भएको भए है, साधारण सभाबाट विशेष प्रस्ताव पारित भएको भए अनि सो खरिद पछि चुक्ता पुँजी र साधारण जगेडा कोषको रकम दोब्बरभन्दा बढी नहुने भए, चुक्ता पुँजी जुन पेड अप क्यापिटल हुन्छ त्यो चुक्ता पुँजी चाहिँ साधारण जगेडा कोषको भन्दा दोब्बर चाहिँ हुनु हुँदैन। त्यो यदि बढी नहुने भए चाहिँ बाइब्याक गर्न पाउने छ है। अनि सो खरिद गर्ने सेयर चुक्ता पुँजी र साधारण जगेडा कोषको कुल रकमको 20% भन्दा बढी नहुने भए र सो खरिद गरेको सेयर चुक्ता पुँजी र साधारण जगेडा कोषको है भनेको यो चुक्ता पुँजी प्लस साधारण जगेडा कोषको कुल रकम जुन हुन्छ रकमको 20% भन्दा बढी, यसको 20% भन्दा बढी चाहिँ हुनु हुँदैन। कम्तीमा 20% भन्दा कम भयो भने चाहिँ खरिद गर्न पाउँछ, नत्र पाउँदैन। र पुँजीको सम्बन्धित निर्देशनको पालना हुने भए चाहिँ खरिद गर्न पाउनेछ। भनेको एउटा चाहिँ चुक्ता रकम सबै सेयरको सम्पूर्ण रकम चुक्ता भइसकेको हुनुपर्ने हुन्छ र सेयर धितोपत्र बजारमा सूचीकृत पनि भएको हुनुपर्छ है। धितोपत्र बजारमा स्वीकृत भएको सेयर मात्र बाइब्याक गर्न पाउँछ र ब्याङ्कको नियमावलीमा व्यवस्था भएको भए र अर्को साधारण सभाबाट विशेष प्रस्ताव पारित भएको भए अनि अर्को चुक्ता पुँजी र साधारण जगेडा कोषको रकमको दोब्बर हुने नहुने भए है। चुक्ता पुँजी र साधारण जगेडा कोषको रकमको दोब्बर नहुने भए चाहिँ बाइब्याक गर्न पाउनेछ है। सो खरिदपछि ऋण चाहिँ हाम्रो बाइब्याक गर्दाखेरिको ऋण चाहिँ हाम्रो चुक्ता पुँजी साधारण जगेडा कोषको डबल हुनु हुँदैन। अनि सो खरिद गर्ने सेयर चाहिँ चुक्ता पुँजी र साधारण जगेडा कोषको, यो चाहिँ हामी सम्झिनु पर्ने हुन्छ है। चुक्ता पुँजी र साधारण जगेडा कोषको रकमै जोड। एउटा चाहिँ के हुनु पर्यो, सो खरिदपछि ऋण चाहिँ यो चुक्ता पुँजी र साधारण जगेडा कोष को रकमको दोब्बर हुनु हुँदैन। र अर्को जुन सेयर जति हामी खरिद गर्छौँ त्यो चाहिँ 20% भन्दा बढी पनि हुनु हुँदैन है। एउटा ऋण, अर्को चाहिँ त्यो सेयर खरिद गर्ने सेयर चाहिँ 20% भन्दा बढी नहुने भयो। त्यति कुरा भयो भने एउटा चाहिँ सबै रकम चुक्ता भइसकेको हुनु पर्यो है, सेयरको सम्पूर्ण रकम चुक्ता भइसकेको हुनु पर्यो, अन्त सेयर धितोपत्र बजारमा सूचीकृत भएको हुनु पर्यो, अनि त्यसपछि विनियमावलीमा व्यवस्था भएको हुन पर्यो, अनि साधारण सभाबाट विशेष प्रस्ताव पारित भएको हुन पर्यो। चुक्ता पुँजी र साधारण जगेडा कोषको जुन जोड हुन्छ त्यो ऋण चाहिँ त्योभन्दा बढी हुनु हुँदैन। र अर्को जुन सो खरिद गर्ने सेयरको रकम हुन्छ सो रकम चाहिँ चुक्ता पुँजी र साधारण जगेडा कोषको 20% भन्दा बढी हुनु भएन र राष्ट्र ब्याङ्कको निर्देशन पनि पालना हुनु पर्यो है त। त्यो भयो भने चाहिँ खरिद गर्न पाउने छ है त। ल अब सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था। अब हामीले सेयर इस्यु पनि गऱ्यौँ। ल अब को सञ्चालक समिति हुने, को कार्यकारी प्रमुख हुने, त्यसको कतिजना हुने, कसरी हुने भन्ने कुराको व्यवस्था छ। यो चाहिँ प्रि टेस्टमा पनि एकदम सोध्ने कुराहरू हो। ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 र बढीमा 7, जुन हाम्रो पब्लिक लिमिटेड कम्पनीको पनि यही नै हुन्छ। एउटा ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना हुने हुनाले कम्तीमा 5 र बढीमा 7 जनाको सञ्चालक समिति हुन्छ। र सञ्चालक समिति यो चाहिँ सञ्चालकको नियुक्ति, अब त्यो सञ्चालकको नियुक्ति चाहिँ साधारण सभाले हुन्छ है। त्यो सञ्चालकहरूको नियुक्ति साधारण सभाले हुन्छ। तर प्रथम वार्षिक साधारण सभा नभएको अवस्थामा चाहिँ स्वयं संस्थापकहरूद्वारा नै सञ्चालकको नियुक्ति हुन्छ है। संस्थापकहरू जुन प्रोमोटर्सहरू हुन्छ उनीहरूले नै गर्छन् है। भनेको अब कस्तो हुन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थामा 5 देखि 7 जनाको हाम्रो सञ्चालकहरू चाहिने हुन्छ है। अनि त्यो चाहिँ त्यसको नियुक्ति कसले गर्छ भन्यौँ भन्दाखेरि प्रथम वार्षिक साधारण सभाले गर्छ। तर वार्षिक साधारण सभा नहुन्जेलसम्मको लागि संस्थापकले गर्छ र प्रथम वार्षिक साधारण सभामा चाहिँ कसले गर्छ भन्दाखेरि वार्षिक साधारण सभाले नै गर्छ है। साधारण सभा नहुन्जेलसम्मको लागि संस्थापकले गर्छ। अब सेयर लिएको कुनै सङ्गठित संस्थाले सञ्चालक मनोनयन गर्न सक्नेछ। मनोनयन अब कुनै सङ्गठित संस्थाले पनि सेयर लिएको छ भने संस्थाले पनि मनोनयन गर्न सक्नेछ। तर एउटै व्यक्तिलाई एकभन्दा बढी ब्याङ्क वा वित्तीय संस्थामा मनोनयन गर्न पाइने छैन भनेर भनिएको छ है। तर पूर्वाधार विकास ब्याङ्क बाहेक, पूर्वाधार विकास ब्याङ्कमा चाहिँ पाउँछ है। अब अर्को सञ्चालक समितिमा चाहिँ अब एउटा स्वतन्त्र सञ्चालक पनि रहने व्यवस्था छ है। स्वतन्त्र सञ्चालक र नियुक्त गर्नुपर्छ। संस्थापक सञ्चालक वा 0.1% भन्दा बढी सेयर लिने सेयरधारी र तिनका परिवार स्वतन्त्र सञ्चालक हुन पाउने छैनन्। भनेको वित्तीय स्वार्थ गाँसिएको सेयरधनी भनेको 0.1% भन्दा बढी सेयर भएको सेयरधनीहरूको परिवार अथवा उनीहरूबाट चाहिँ स्वतन्त्र सञ्चालक नियुक्त हुन पाउने छैनन् भनेर भनिएको छ। अब एउटै परिवारबाट एक ब्याङ्क वा वित्तीय संस्थामा एकैपटक एकजनाभन्दा बढी सञ्चालक हुन पाउने छैनन्। अनि अर्को, सञ्चालकले बहुमतबाट एकजनालाई अध्यक्षको रूपमा, अब जुन 7 जना हाम्रो 5देखि 7 जनाको एउटा सञ्चालकको एउटा सञ्चालक समिति हुन्छ, उनीहरूको बहुमतबाट एकजनालाई के गर्ने हुन्छ, अध्यक्षको रूपमा चयन गर्न सक्नेछन् है। कम्पनी वा सङ्गठित संस्थाले सेयरको अनुपातमा सञ्चालकको साथै वैकल्पिक सञ्चालकको पनि मनोनयन गर्ने, एउटा वैकल्पिक सञ्चालक पनि हुन सक्नेछ है। भनेर के के रहेछ त सञ्चालकको व्यवस्था भन्दाखेरि कम्तीमा 5देखि 7 जनाको सञ्चालक हुन्छ र सञ्चालकको जुन अध्यक्ष हुन्छ उनीहरूबाटै एउटा मनोनयन गरेर चाहिँ एउटा सञ्चालक अध्यक्ष हुन्छ, एकजना स्वतन्त्र सञ्चालक पनि हुन्छ। स्वतन्त्र सञ्चालक चाहिँ यदि 0.1% भन्दा बढी भएको सेयरधनी उनीहरूको परिवार चाहिँ स्वतन्त्र सञ्चालक हुन पाउने छैन भनेर भनिएको छ। र जुन सञ्चालकहरू हुन्छ, सञ्चालकको नियुक्ति चाहिँ प्रथम वार्षिक साधारण सभाले गर्छ र प्रथम वार्षिक साधारण सभा नभएको अवस्थामा चाहिँ स्वतन्त्र सञ्चालकहरूको नियुक्ति वार्षिक साधारण सभाले गर्छ है। सञ्चालकको नियुक्ति चाहिँ प्रथम वार्षिक साधारण सभाले गर्छ, वार्षिक साधारण सभा नभएको अवस्थामा चाहिँ स्वयं सञ्चालकहरूले गर्ने हुन्छ। अनि एउटै व्यक्ति दुई वा दुईभन्दा बढी संस्थामा सञ्चालक हुन पाउने छैन है। र एउटै परिवारबाट पनि दुई वा दुईभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक हुन पाउने छैन र एउटा वैकल्पिक सञ्चालकको पनि व्यवस्था हुन्छ है। अनि सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था। अब पदावधि कति हुन्छ त है, यो हाम्रो परिच्छेद 4 मै छौँ हामी। पदावधि कतिको हुन्छ? सञ्चालकको कार्यकाल बढीमा 4 वर्षको हुन्छ है। यो चाहिँ सम्झिनुपर्छ, 4 वर्षको हुन्छ र पुनर्नियुक्ति र मनोनयन हुन सक्नेछ भनेर भनिएको छ है। उनीहरूको सञ्चालकको कार्यकाल चाहिँ सञ्चालकको कार्यकाल बढीमा 4 वर्ष हुन्छ। अब हेरौँ हामीले उनीहरू पुनर्नियुक्ति चाहिँ हुन पाउँछन् कि पाउँदैन कि सञ्चालकहरू पुनर्नियुक्ति हुन पाउँछन्, तर स्वतन्त्र सञ्चालक चाहिँ एक कार्यकालको लागि मात्र नियुक्ति हुन्छ है, त्यस्तो भनिएको छ। अब उनीहरूको योग्यता कति हुनु पर्यो भन्दा ब्याङ्क तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रका सङ्गठित संस्थाको सञ्चालक वा पदाधिकारी तहमा वा नेपाल सरकारको अधिकृत स्तरमा कम्तीमा 5 वर्ष है काम गरेको, कम्तीमा 5 वर्षको एक्सपिरियन्स केमा हुनु पर्यो भन्दा कि चाहिँ सञ्चालकमा कि चाहिँ नेपाल सरकारको अधिकृत स्तरमा हुन पर्यो। र अर्को स्नातकोपाधि हासिल गरी ब्याङ्क वा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रका सङ्गठित संस्थाको सञ्चालक वा पदाधिकारी तहमा वा नेपाल सरकारको अधिकृत स्तरमा कम्तीमा 3 वर्ष काम गरेको है, भनेको यो वा है कम्तीमा 5 वर्ष काम गरेको हुन पर्यो कि स्नातकोत्तर स्नातकोपाधि हासिल गरी है, स्नातकोपाधि हासिल गरी सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा 3 वर्ष काम गरेको भनेको सम्बन्धित भन्नाले ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष काम गरेको सञ्चालकको रूपमा अथवा नेपाल सरकारको अधिकृत स्तरको तहमा 3 वर्ष काम गरेको अथवा तोकिए बमोजिम सम्बन्धित संस्थामा स्नातकोत्तर हासिल गरेको है, एउटा चाहिँ उमेर पुगेको सम्बन्धित उमेर पुगेर हाम्रो स्नातकोत्तर तह हासिल गरेको व्यक्तिले सजिलै हाम्रो सञ्चालकको रूपमा चाहिँ नियुक्ति हुन पाउने छ है। अब तर घ वर्गको वित्तीय संस्थाको शैक्षिक योग्यता राष्ट्र तथा अनुभव चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ भनेर भनिन्छ। घ वर्गको लागि चाहिँ यो ऐनले होइन कि तर राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ भनेर भनेको छ है त। अब सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्थामा हामी स्वतन्त्र सञ्चालकको योग्यता है, क र ख वर्गको राष्ट्रिय स्तरको क वर्गको ब्याङ्क र ख वर्गको राष्ट्रिय स्तर ब्याङ्कको लागि राष्ट्र ब्याङ्कले तोकेको विषयमा स्नातकोत्तर गरी तोके बमोजिम अनुभव प्राप्त व्यक्ति, जुन हामीले हेऱ्यौँ त्यही नै हुन्छ। ख वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्क बाहेक ख वर्गको अन्य विकास ब्याङ्क र ग वर्गको वित्तीय संस्थाको लागि राष्ट्र ब्याङ्कले तोकेको विषयमा स्नातक गरी तोके बमोजिम अनुभव प्राप्त व्यक्ति।
भने घ वर्गकोमा चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिमको योग्यता र अनुभव प्राप्त व्यक्ति। स्वतन्त्र सञ्चालकको लागि चाहिँ यस्तो व्यवस्था छ। यो चाहिँ हाम्रो पहिला हामी हेरेको सञ्चालकको, अहिले स्वतन्त्र सञ्चालकको है त। क वर्गको ब्याङ्क र ख वर्गको राष्ट्रिय स्तर ब्याङ्कको लागि कम्तीमा स्नातकोत्तर र तोके बमोजिमको अनुभव प्राप्त, ख वर्गको ब्याङ्क र ख वर्गको विकास ब्याङ्क, ख वर्गको राष्ट्रिय स्तरको ब्याङ्क बाहेकको है, ख वर्गको राष्ट्रिय स्तरको ब्याङ्क बाहेकको ख वर्गको विकास ब्याङ्क र ग वर्गको वित्तीय संस्थाको लागि राष्ट्र ब्याङ्कले तोकेको विषयमा स्नातक गरी तोके बमोजिम अनुभव प्राप्त व्यक्ति र घ वर्गको लागि चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिमको। अब अयोग्यता है, भनेपछि अयोग्यता के के कुराहरू भयो भने चाहिँ सञ्चालकको लागि अयोग्य हुन्छ नि त। भनेको सञ्चालकको लागि चाहिँ कम्तीमा 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने हुन्छ है। त्यसैले 25 वर्ष उमेर पुरा नभएमा सञ्चालक चाहिँ को निम्ति अयोग्य हुन्छ। 25 वर्ष उमेर पुरा नभएको, मगज बिग्रेको वा मानसिक सन्तुलन ठिक नभएको, नेपालभित्र वा विदेशमा कर्जा तिर्न नसकी साहुको दामासाहीमा परेको, कालो सूचीमा परी फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएको, अन्य ब्याङ्क वा वित्तीय संस्था वा बिमा व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्थाको बहालवाला कर्मचारी र सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको ऋणी, बहालवाला लेखा परीक्षक र सल्लाहकार भयो भने सञ्चालकको निम्ति अयोग्य हुन्छ है त। अब सञ्चालकको लागि अयोग्यता अरूहरू धितोपत्र व्यवसायी वा मर्चेन्ट ब्याङ्कर अनि धितोपत्र प्राप्त संस्थाको सञ्चालक बहाल रहेको, न्यूनतम सेयर नलिएको, नेपाल सरकार वा राष्ट्र ब्याङ्क वा ब्याङ्क तथा वित्तीय संस्थाको बहालवाला कर्मचारी, तिर्नुपर्ने कर नतिरेको, चोरी, ठगी, कृत्य, जालसाजी, भ्रष्टाचार, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको, नियामक निकायबाट कारवाही भएको 5 वर्ष व्यतीत नभएको, स्वतन्त्र सञ्चालकको हकमा संस्थापक वा 0% भन्दा 0.1% भन्दा बढी स्वामित्व रहेको, अदालतको फैसला बमोजिम लागेको कैद जरिवाना बुझाउन बाँकी रहेको छ भने सञ्चालकको लागि अयोग्य हुन्छ। अनि जो सञ्चालक छ उसको पद बहाल नरहने अवस्था चाहिँ के हुन्छ भन्दाखेरि अयोग्य भएमा है, योग्यता नभएमा, अनि साधारण सभाले बहुमतले हटाउने प्रस्ताव पारित गरेमा, राजीनामा स्वीकृत भएमा, ऐन वा राष्ट्र ब्याङ्कको निर्देशन विपरीत कार्य गरेमा, राष्ट्र ब्याङ्कले निक्षेपकर्ताको हकहित विपरीत कार्य गरेको भनी हटाउन निर्देशन दिएमा, अयोग्य भएमा 15 दिनभित्र राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने हुन्छ। अब बैठकको बारेमा यो पनि हाम्रो प्रि टेस्टमा एकदमै सोध्ने हुन्छ। बैठक एक वर्षमा 12 पटक बस्नुपर्ने हुन्छ। दुईवटा बैठक बिचको फरक 60 दिनभन्दा बढी हुने छैन है। वर्षमा 12वटा बैठक हुने हुन्छ, तर कम्तीमा दुईवटा बैठक बिचको फरक 60 दिनभन्दा बढी भयो भने त हाम्रो जस्तो वर्षमा 12वटा बैठक बस्न पनि अप्ठ्यारो हुनसक्छ। त्यसैले दुईवटा बैठक बिचको फरक चाहिँ 60 दिनभन्दा बढी हुनु हुँदैन। अनि बैठकमा चाहिँ कम्तीमा 1/3 सञ्चालकले लिखित अनुरोध गरेमा अध्यक्षले जुनसुकै बखत बैठक बोलाउनु पर्ने हुन्छ। 1/3 सञ्चालक चाहिँ उपस्थित हुनुपर्ने हुन्छ। र गुणपूरक सङ्ख्या चाहिँ हाम्रो कति हो भन्दाखेरि चाहिँ 51%, कम्तीमा 51% चाहिँ उपस्थित भयो भने मात्रै बैठक चाहिँ के गर्नुपर्छ, बस्नुपर्ने हुन्छ। कम्तीमा 51% सञ्चालक चाहिँ उपस्थित हुनु नै पर्ने हुन्छ। बैठकमा बहुमतको निर्णय मान्य हुनेछ, तर अन्य मत बराबर भएमा अध्यक्षको मत नै के हुनेछ, निर्णायक मत हुन्छ है भनेर चाहिँ हाम्रो सञ्चालन समितिको बैठक चाहिँ वर्षमा 12 पटक, अनि दुईवटा बैठकको फरक चाहिँ 30 दिनभन्दा बढी हुनु हुँदैन। कम्तीमा 51% चाहिँ हाम्रो गुणपूरक भयो, तर विशेष अवस्थामा एक तिहाई हाम्रो सञ्चालकले अनुरोध गरेमा जुनसुकै बखत पनि बैठक बस्न सक्छ र बैठकमा निर्णय चाहिँ बहुमतको मान्य हुन्छ र अध्यक्षको मत चाहिँ निर्णायक मत हुन्छ भनेर छ है त। अब काम कर्तव्य र अधिकार भनेर छ। साधारण सभाबाट हुने काम बाहेक प्रचलित कानुन, प्रबन्ध पत्र, नियमावलीको अधीनमा रही ब्याङ्क तथा वित्तीय संस्थाले गर्नु सम्पूर्ण काम चाहिँ सञ्चालक समितिमा निहित हुन्छ है। निक्षेपकर्ताको हकहितको संरक्षण, सम्बर्धन, ब्याङ्किङ तथा वित्तीय प्रणाली सुदृढीकरण, वित्तीय स्थायित्व कायम गर्नु मुख्य जुन हाम्रो यो ऐनको उद्देश्य हो। जस्तै निक्षेपकर्ताको हकहित संरक्षण गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा बनाउने, अनि हाम्रो सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गराउने, अनि त्यसपछि वित्तीय स्थायित्व कायम गर्ने, अनि अर्थतन्त्रलाई सुदृढ बनाउनको लागि अनि ऐनहरूलाई समय समयमा संशोधन गर्ने सम्पूर्ण काम चाहिँ के हुन्छ, केमा निहित हुन्छ भन्दाखेरि सञ्चालकमा निहित हुन्छ। र अर्को मुख्य काम भनेको जोखिम व्यवस्थापन र आन्तरिक नियन्त्रण प्रणालीको मापदण्ड तयार गरी लागू गर्ने, नीतिगत व्यवस्था गर्ने, नियमित अनुगमन गर्ने अनि वार्षिक प्रतिवेदन सहितको लेखा परीक्षण प्रतिवेदन साधारण सभामा पेश गर्ने। मेन भनेको एउटा यो उद्देश्यसँग सम्बन्धित भयो। अनि त्यसपछि चाहिँ प्रबन्ध पत्र नियमावलीको अधीनमा रही सम्पूर्ण काम सञ्चालकमा निहित हुन्छ। अनि अर्को जोखिम व्यवस्थापन गर्ने र आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी आवश्यक मापदण्ड बनाई लागू गर्ने, नीतिगत व्यवस्था गर्ने र वार्षिक प्रतिवेदन साधारण सभामा पेश गर्ने है। अब जवाफदेही के के कुरामा चाहिँ रेस्पोन्सिबल हुन्छ भनेर चाहिँ अकाउन्टेबल हुन्छ भनेर सञ्चालकको जवाफदेही र उत्तरदायी के के हुन्छ। व्यक्तिगत लाभ हुने गरी काम गर्न पाइने छैन अनि आफ्नो अधिकार क्षेत्र नाघी कुनै पनि काम कारवाही स्वयं उत्तरदायी हुनेछ। जोखिम व्यवस्थापन आन्तरिक नियन्त्रण सम्बन्धमा उत्तरदायी लिनुपर्ने हुन्छ। स्थापनाको दैनिक काम कारवाही हस्तक्षेप गर्न पाइने छैन। राष्ट्र ब्याङ्कले दिएको निर्देशनको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। अनि सञ्चालकको विवरण लिनुपर्ने भनेको छ। अनि ब्याङ्कले चाहिँ सञ्चालकहरू को को छ भनेर उनीहरूको विवरण के कस्तो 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 विवरण हुन्छ, नाम, ठेगाना, शैक्षिक योग्यता, पेसा, अनुभव है, अन्य निकायमा सञ्चालक पदाधिकारी अथवा कर्मचारीको छ कि छैन त्यसको विवरण, अनि परिवार र सम्बन्धित व्यक्तिको विवरण, वित्तीय स्वार्थ, सेयर स्वामित्व, बैङ्कसँगको करारको विवरण, कार्यकारी प्रमुख, कम्पनी सचिव र लेखा परीक्षकको नियुक्तिमा स्वार्थको विवरण, राष्ट्र ब्याङ्कलाई जाँचबुझ गर्न लिखित अख्तियारी, सञ्चालक हुन योग्य रहेको स्वघोषणा। अब कार्यकारी प्रमुखको नियुक्ति र सेवा शर्त है। सञ्चालक समितिले ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापना गर्न एक कार्यकारी प्रमुखको नियुक्ति गर्नुपर्ने हुन्छ है। कार्यकारी प्रमुखको कार्यकाल कति त हुन्छ भन्दा जुन हाम्रो सञ्चालकको कार्यकाल हुन्छ 4 वर्ष, त्यस्तै कार्यकारी प्रमुखको कार्यकाल पनि 4 वर्षै हुन्छ। सञ्चालक चाहिँ पुनः नियुक्ति हुन सक्छन्, जसरी सञ्चालक चाहिँ पुनः नियुक्ति हुन सक्छन् जति पटकसम्म पनि, तर कार्यकारी प्रमुख भने एक पटकको लागि मात्र, एक कार्यकालको लागि, थप एक कार्यकालको लागि पुनः नियुक्ति हुन सक्छ है। भनेको थप एक कार्यकालको लागि मात्र हुन्छ, त्यसपछि चाहिँ हुँदैन। तर सञ्चालकहरू जति नै पटक पनि पुनर्नियुक्ति हुन सक्छन् भने स्वतन्त्र सञ्चालक चाहिँ एकचोटिको लागि मात्र हुन्छ, उनीहरूको पुनर्नियुक्ति हुँदैन। सबैको कार्यकाल 4 वर्षै हुन्छ। अनि सञ्चालक समितिले कार्यकारी प्रमुखको कार्य सम्पादन सन्तोषजनक नभएमा जुनसुकै बखत हटाउन सक्छ र तर सफाइको मौका पनि दिन सक्छ है। अनि अब उसको योग्यता के के हुन्छ भन्दा योग्यता चाहिँ व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक, अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, लेखा, गणित, व्यापार प्रशासन वा कानुन विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्यो। अनि वा चार्टर्ड अकाउन्टेन्सी वा माथि उल्लेखित विषयमा स्नातक गरी ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा कम्तीमा अधिकृत तहमा कम्तीमा 10 वर्षको अनुभव भएको हुनुपर्यो। स्नातक तह छ भने 10 वर्ष र घ वर्गको लागि चाहिँ कार्यकारी प्रमुखको हकमा राष्ट्र ब्याङ्कले तोकेको शैक्षिक योग्यता हुने हुन्छ। अब उसको काम कर्तव्य र अधिकार के हुन्छ भने जुन कार्यकारी प्रमुख त सञ्चालकहरूसँग उत्तरदायी हुनुपर्छ, त्यसैले सञ्चालक समितिबाट प्राप्त अधिकार प्रयोग गर्ने, निर्णय लागू गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाको काम कारवाही र कारोबारको रेखदेख गर्ने, नियन्त्रण गर्ने चाहिँ कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार हो। वार्षिक बजेट र कार्ययोजना तयार गरी सञ्चालक समिति समक्ष पेश गर्ने, कर्मचारी विनियमावलीको अधीनमा रही आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, ऐन र राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र प्रभावकारी आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन गर्ने, निक्षेपकर्ता, सेयरधनी र ब्याङ्क वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने है त। के के हुन्छ भन्दा एउटा सञ्चालक समितिबाट पाएको अधिकार प्रयोग गर्ने, वार्षिक बजेट कार्ययोजना बनाउने, आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन जस्ता कार्यहरूलाई चाहिँ सुदृढ बनाउने, जनशक्ति व्यवस्थापन गर्ने र निक्षेपकर्ता, सेयरधनीहरूको चाहिँ उच्चतम हित हुने गरी सञ्चालन गर्ने। अब इजाजत पत्र सम्बन्धी व्यवस्था भनेर छ। ब्याङ्क तथा वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त गरेका ब्याङ्क वा वित्तीय संस्था बाहेक अन्य कसैले पनि यस ऐन बमोजिम ब्याङ्क तथा वित्तीय कारोबार गर्न पाउने छैन। भनेको ब्याङ्क तथा वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्तै हुनु पर्यो भने इजाजत पत्र नलिई ब्याङ्क तथा वित्तीय संस्था गऱ्यो भने बैङ्किङ कसुर ऐन 2064 अनुरूप चाहिँ के हुन सजाय हुन सक्छ है त। ब्याङ्क वा वित्तीय संस्थाको नामको प्रयोग है, कसैले पनि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति नलिई ब्याङ्क वा वित्तीय संस्थाको नाम प्रयोग गर्न पाउने छैन अथवा ब्याङ्क अथवा ब्याङ्किङ, वित्त वा वित्तीय यस्तै अर्थ लाग्ने कुनै पनि नाम प्रयोग गर्न पाउने छैन भनेर भनेको छ। अब ब्याङ्क तथा वित्तीय कारोबार गर्न है, अब चाहिँ स्थापना गर्न स्वीकृति लिइसक्यो, अब चाहिँ कारोबार गर्न पनि एउटा स्वीकृति लिनुपर्ने हुन्छ है। कारोबार गर्न चाहिँ के के चाहिन्छ त भन्दाखेरि जुन हाम्रो स्थापना गर्न चाहिएको थियो प्रबन्ध पत्र, नियमावली अनि कार्यालय भवनको विवरण चाहियो, अनि संस्थापक चुक्ता सेयर रकम ब्याङ्कमा जम्मा भएको कागजात, तिनीहरूको अलावा हाम्रो कर्मचारी सेवा, वित्तीय प्रशासन, कर्जा अपलेखन सम्बन्धी विनियमहरू, मुख्य कारोबार रहेको ठेगाना, जोखिम व्यवस्थापन प्रक्रियासहितको व्यावसायिक योजना, सञ्चालक र पदाधिकारीको नामावली, न्यूनतम पुँजी कायम गर्ने प्रतिबद्धता र आन्तरिक नियन्त्रण प्रणालीको प्रतिबद्धता चाहिँ हामीलाई चाहिन्छ निवेदनको लागि। ब्याङ्क तथा वित्तीय कारोबार गर्न इजाजत दिन सक्ने है। हाम्रो पूर्व स्वीकृति पनि के भयो भन्दाखेरि चाहिँ 180 दिनभित्र, 120 दिनभित्र, 120 दिनभित्र पूर्व स्वीकृति पाएको थियो भने अब कारोबार गर्न पनि 120 दिनभित्र इजाजत पत्र प्राप्त दिन सक्छ। इजाजत पत्र दिँदा स्वस्थ, प्रतिस्पर्धात्मक र वित्तीय मध्यस्थता सम्बन्धी कारोबार प्रभावकारी भई निक्षेपकर्ताको हित हुने कुरा चाहिँ सुनिश्चित गर्नुपर्ने। यस ऐन अन्तर्गत बनेको नियम विनियमहरूको अधीनमा रही कारोबार गर्न सक्षम रहेको हुनुपर्ने र वित्तीय संस्थामा संलग्न व्यक्ति वित्तीय कारोबार गर्न सक्षम भएको हुनुपर्ने। अब इन्कार गर्न सक्ने अवस्था है, पूर्व स्वीकृतिको इन्कार चाहिँ 80 दिनभित्र थियो भने यो चाहिँ 90 दिनभित्र है, इजाजत पत्र इन्कार गर्न सक्ने अवस्था चाहिँ 90 दिनभित्र छ है। यहाँ चाहिँ प्री टेस्टमा झुकाउन सक्छ। पूर्व स्वीकृतिको लागि चाहिँ 120 दिनभित्र पूर्व स्वीकृति दिने र 80 दिनभित्र इन्कार गर्न सक्ने, 80 दिनभित्र इन्कार गर्ने अथवा स्वीकृति दिने भने यहाँ चाहिँ 90 दिनभित्र, 120 दिनभित्र स्वीकृति दिने र 90 दिनभित्र चाहिँ इन्कार गर्नु सक्ने, इन्कार गर्ने भनेर चाहिँ व्यवस्था छ। कुन कुन अवस्थामा इन्कार गर्न सक्छ त भन्दा वित्तीय प्रणालीको स्थायित्व, स्वस्थ प्रतिस्पर्धा, यो चाहिँ हुन्छ है। जुन हाम्रो उद्देश्य छ, यस ऐनको उद्देश्य पुरा गर्न नसक्ने अवस्था भनेको स्वस्थ प्रतिस्पर्धा अथवा हाम्रो निक्षेपकर्ताको हक संरक्षण गर्न नसक्ने अवस्था, अनि त्यसपछि हाम्रो सर्वसाधारणलाई विश्वसनीयता अभिवृद्धि गर्न नसक्ने अवस्था भएमा, अनि वित्तीय संस्थाको स्थायित्वमा प्रतिकूल असर पर्न सक्ने अवस्था अथवा चाहिँ हाम्रो आर्थिक अर्थतन्त्रलाई सुदृढ हुन नसक्ने अवस्था अथवा चाहिँ त्यो भएमा चाहिँ हाम्रो इन्कार गर्न सक्ने हुन्छ। अब आयो हामी माथिल्लो वर्गको ब्याङ्क वा वित्तीय संस्थामा परिणत हुने है। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था है, तर घ वर्गको बाहेक अन्य क, ख र ग वर्गको ब्याङ्क तथा वित्तीय संस्था माथिल्लो तहमा परिणत हुन सक्छ। तर त्यसको लागि के के कुराहरू चाहिन्छ त भन्दा मेन चाहिने भनेको जस्तै चुक्ता पुँजी पुगेको हुनुपर्यो। जस्तै ख वर्गको ब्याङ्क तथा वित्तीय संस्था क वर्गको हुनलाई चाहिँ 8 अर्ब पुगेको हुनुपर्यो है, चुक्ता पुँजी हुन्छ। अनि त्यसपछि पुँजी कोष है, पुँजी कोष पर्याप्त हुनुपर्यो। कति वर्षदेखि भनेको 5 वर्षदेखि है। यो हाम्रो चाहिँ विगत 5 वर्षदेखि पुँजी कोष चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ पुगेको हुनु पर्यो है। क्यापिटल एडिक्वेसी हाम्रो चाहिँ।
5 वर्षदेखि पुँजी कोष पर्याप्त हुनु पर्यो। अनि लगातार 5 वर्ष चाहिँ के हुनु पर्यो, नाफामा हुनु पर्यो है। अनि निष्क्रिय कर्जा चाहिँ तोकिएको सीमाभित्र हुनु पर्यो है। अनि प्रारम्भिक खर्च अपलेखन भइसकेको हुनु पर्यो। के के हुनु पर्यो भन्दाखेरि विगत 5 वर्षदेखि नाफामा हुनु पर्यो। अनि लगातार 5 वर्ष देखि चाहिँ पुँजी कोष पर्याप्त हुनु पर्यो। अनि जुन हाम्रो चुक्ता पुँजी हुन्छ, पेड अप क्यापिटल, त्यो चाहिँ माथिल्लो तहको जुन परिणत हुन खोजेको छ त्यो माथिल्लो तहको क्लासको न्यूनतम चुक्ता पुँजी चाहिँ पुगेको हुनु पर्यो। अनि त्यसपछि निष्क्रिय कर्जा सीमाभित्र हुनु पर्यो र प्रारम्भिक खर्च अपलेखन भइसकेको हुनु पर्यो। अनि सार्वजनिक निष्कासन भएको सेयर चाहिँ विवरण भइसकेको भए, सेयर वितरण भइसकेको भए है, सार्वजनिक निष्कासन भएको सेयर वितरण भइसकेको भए र अन्य शर्तहरू पुरा भएमा माथिल्लो तहमा चाहिँ अनि साधारण सभाले विशेष प्रस्ताव पारित गर्नु पर्यो। भनेको के के हुन पर्यो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी पुरा हुनु पर्यो है, माथिल्लो तहको चुक्ता पुँजी पुरा हुनु पर्यो, 5 वर्षदेखि नाफामा हुनु पर्यो, 5 वर्षदेखि हाम्रो पुँजी कोष पुरा भएको हुनु पर्यो, साधारण सभाले विशेष प्रस्ताव पारित गरेको हुनु पर्यो, अनि प्रारम्भिक खर्चहरू सबै अपलेखन भइसकेको भएको हुनु पर्यो र सेयर जुन जारी भएको सेयर वितरण भइसकेको सेयर चाहिँ वितरण भइसकेको हुनु पर्यो, जुन निष्कासन भएको सेयर वितरण भइसकेको हुनु पर्यो। अनि विदेशी ब्याङ्कको शाखा सम्बन्धी विशेष व्यवस्था भनेर छ। अनि पुँजी कायम गर्नुपर्ने है त। ब्याङ्क तथा वित्तीय संस्थाले नेपालमा राष्ट्र ब्याङ्कले समय समयमा निर्धारण गरे बमोजिमको न्यूनतम पेड अप क्यापिटल चाहिँ पुगेको हुनुपर्छ है। राष्ट्र ब्याङ्कले कुनै पनि व्यक्ति, फर्म, कम्पनी एउटै ब्याङ्क तथा वित्तीय संस्था चुक्ता पुँजीको बढीमा 15% है कति लगानी गर्न पाउँछ त भन्दा चुक्ता पुँजीको बढीमा 15% सम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्छ। तर यदि कुनै ब्याङ्क, वित्तीय फर्म, कम्पनी वा संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्था लगानी गरेमा उक्त लगानी चुक्ता पुँजीको 1% भन्दा कम हुने गरी मात्र लगानी, अरू ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्दा चाहिँ कम्तीमा 1% भन्दा है चुक्ता पुँजीको 15% मात्र लगानी गर्न सक्ने व्यवस्था छ है कुनै पनि ब्याङ्क तथा, तर एउटा ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्दा 1% भन्दा बढी नहुने गरी लगानी गर्नुपर्ने हुन्छ। पुँजी कोष। पुँजी कोष चाहिँ कुल सम्पत्ति र जोखिम भारी सम्पत्तिको आधारमा राष्ट्र ब्याङ्कले तोकिदिएको अनुपातमा पुँजी कोष कायम गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले अतिरिक्त पुँजी कोष अनुपात समेत तोक्न सक्नेछ। यदि कुनै ब्याङ्क तथा वित्तीय संस्थाले तोकिएको पुँजी कोष कायम गर्न नसकेमा त्यसको सञ्चालक समितिले एक महिनाभित्र राष्ट्र ब्याङ्कलाई जानकारी दिनुपर्ने हुन्छ। सो जानकारीमा पुँजी कोष कायम हुन नसकेको कारण देखाई वृद्धि गर्ने योजना कार्यक्रम पनि संलग्न गर्नुपर्ने हुन्छ भनेर भनेको छ। सम्भावित नोक्सानी सम्बन्धी व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कर्जा लगायतका सम्पत्ति र वासलात बाहिरको कारोबारको दायित्व सम्बन्धी धान्न सक्ने गरी ब्याङ्कले तोके बमोजिमको नोक्सानी व्यवस्था कायम गर्नुपर्ने हुन्छ। साधारण जगेडा ब्याङ्क तथा वित्तीय संस्थाले साधारण जगेडा कोष कायम गर्नुपर्ने हुन्छ है। अब यो साधारण जगेडा कोषको एकदमै यो प्री टेस्टमा पनि एकदमै सोध्ने क्वेसनहरू हो। भनेको ब्याङ्क तथा वित्तीय संस्थाले साधारण जगेडा कोष कायम राख्नुपर्ने हुन्छ। यो चुक्ता पुँजीको दोब्बर नभएसम्म है, साधारण जगेडा कोष चाहिँ चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा 20% खुद नाफाबाट है, प्रत्येक आर्थिक वर्षको कहिलेसम्म भन्दाखेरि चाहिँ दोब्बर, चुक्ता पुँजीको दोब्बर नभएसम्म साधारण जगेडा कोष खुद नाफाबाट कम्तीमा 20%, त्यसपछि कम्तीमा 10% थप्दै जानुपर्ने हुन्छ। कम्तीमा 10% त्यसपछि थप्दै जानुपर्ने 20% र त्यसपछि चाहिँ कम्तीमा 10% रकम साधारण जगेडा कोषमा है, खुद नाफाबाट नेट प्रफिटबाट साधारण जगेडा कोषमा कहिलेसम्म भन्दा चुक्ता पुँजीको दोब्बर नहुँदासम्म 20% र दोब्बर भइसकेपछि 10-10% थप्दै जानुपर्ने हुन्छ। र त्यो खर्च चाहिँ त्यो रकम चाहिँ अन्य शीर्षकमा रकमान्तर गर्न पाइँदैन राष्ट्र ब्याङ्कको स्वीकृति नलिई। अर्को हुन्छ के के कोषहरू हुन्छ त? अर्को हुन्छ सटही समीकरण कोष भनेर हुन्छ है।
एक्सचेन्ज इक्वलाइजेसन फन्ड भनेर हुन्छ है। यसमा विदेशी विनिमय कारोबार गर्न ब्याङ्क वा वित्तीय संस्थाले भारतीय रुपैयाँ बाहेक अन्य विदेशी मुद्राको विनिमय दरमा परिवर्तन भएको कारणबाट आर्जन गरेको पूर्व मूल्याङ्कन मुनाफाको कम्तीमा 25% रकम भनेको जुन एक्सचेन्ज रेटबाट जुन नाफा आर्जन गर्छ त्यो नाफा आर्जनको कम्तीमा 25% रकम, कम्तीमा 25% रकम सटही समीकरण फन्डमा चाहिँ कोषमा जम्मा गर्नुपर्ने हुन्छ। यो चाहिँ के को लागि हुन्छ भन्दाखेरि जुन विदेशी विनिमयमा हाम्रो विदेशी विनिमय एक्सचेन्ज रेटमा भएको फ्लक्चुएसनले ब्याङ्कलाई घाटा हुनसक्छ अथवा ब्याङ्कलाई असर पार्न सक्छ, त्यस्तो अवस्थामा युज गर्नको लागि एक्सचेन्ज इक्वलाइजेसन फन्ड भनेर हुन्छ। भनेको जुन एक्सचेन्ज रेटबाट भएको फाइदाको 25% चाहिँ एक्सचेन्ज इक्वलाइजेसन फन्डमा राख्ने र त्यसबाट हुन सक्ने घाटालाई फेरि घाटालाई पुर्याउनको लागि त्यही एक्सचेन्ज इक्वलाइजेसन फन्ड चाहिँ युज गर्न सक्छ। तर त्यो बाहेक अन्य कुरामा युज गर्दा राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने हुन्छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने कामहरू भनेर छ है, भनेर छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो हरियो लगाएको चाहिँ हाम्रो सबै ब्याङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने कामहरू हो। अनि ब्लू लगाएको चाहिँ हाम्रो यसमा लगाएको छैन, अनि ब्लू लगाएको चाहिँ ख वर्गकोले पनि गर्न सक्ने अवस्था हो र ब्ल्याक लगाएको चाहिँ सबैले गर्न मिल्ने अवस्था हो, सबै ब्याङ्क तथा वित्तीय संस्थाले गर्न सक्ने कारोबारहरू हो है। अब यसमा चाहिँ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गरी भुक्तानी दिने, विद्युतीय उपकरण मार्फत निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थता गर्ने, रकम अन्तर गर्ने, हायर पर्चेस, लिजिङ, हाउसिङ, अधिविकर्षण, ओभरड्राफ्ट लगायतको कर्जा दिने, परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा लिने, सहवर्तीकरणको आधारमा संयुक्त कर्जा दिने, विदेशी ब्याङ्क वा वित्तीय संस्थाको जमानत कर्जा दिने है। अनि यस्तै यस्तै कामहरू चाहिँ यो छ। यो चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क वर्गको ब्याङ्कले गर्ने कामहरू हो। अनि ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने कामहरू यो हो। अनि त्यसपछि ग वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले गर्न सक्ने काम यो। घ वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने कामहरू चाहिँ यो। पूर्वाधार विकासले गर्ने काम कारोबारहरू चाहिँ यो हो। अनि त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाले गर्नु नहुने कामहरू है। अब हामी हेरौँ यो लेखा अभिलेख दोहोरो लेखा प्रणालीमा राख्ने भनेर छ है। हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले लेखा अभिलेख राख्दा दोहोरो लेखा प्रणालीमा आधारित भई राख्नुपर्ने हुन्छ। अनि वासलात नाफा नोक्सान हिसाब तयार गरेर राख्ने। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो वासलात नाफा नोक्सान हिसाब तथा नगद प्रवाह लगायतका अन्य विवरण राष्ट्र ब्याङ्कले तोके बमोजिमको ढाँचा अनुसार राख्नुपर्ने हुन्छ, जुन हाम्रो एनएफआरएसको आधारमा अथवा आइएफआरएसको स्ट्यान्डर्ड अनुसार हाम्रो एनएफआरएसले को स्ट्यान्डर्ड अनुसार चाहिँ राख्नुपर्ने भनेर हुन्छ, त्यही अनुसार चाहिँ राख्नुपर्ने हुन्छ है। अब यो प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र राष्ट्र ब्याङ्क समक्ष विवरण पेश गर्नुपर्ने हुन्छ है। प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र र सर्वसाधारणको जानकारीको लागि पनि सार्वजनिक गर्नुपर्ने हुन्छ। लेखा परीक्षण भएको प्रत्येक आर्थिक वर्षको वासलात नेपालभित्र बाहिर भएको कारोबारको नाफा नोक्सानको अर्को आर्थिक वर्षको 9 महिनाभित्र नाफा नोक्सान कति भयो है भनेर चाहिँ हाम्रो 9 महिनाभित्र तोकेको ढाँचामा चाहिँ सार्वजनिक गर्नुपर्ने हुन्छ भनेर भनेको छ है। एउटा चाहिँ हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 वर्षभित्र राष्ट्र ब्याङ्क समक्ष विवरण पेश गर्नुपर्ने हुन्छ र लेखा परीक्षण भएको वासलात र नाफा नोक्सानको हिसाब प्रत्येक वर्ष आर्थिक वर्षको लेखा परीक्षण भएको वासलात र नाफा नोक्सानको विवरण चाहिँ 9 महिनाभित्र तोकेको ढाँचामा चाहिँ सार्वजनिक गर्नुपर्ने हुन्छ भनेको हुन्छ। लेखा परीक्षण, यो माथिको चाहिँ लेखा परीक्षण नभएको 3 महिनाभित्र, लेखा परीक्षण भएको चाहिँ 9 महिनाभित्र है। एउटा लेखा परीक्षण समिति पनि हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिले गैर सञ्चालकको संयोजकत्वमा 3 सदस्य रहेको एउटा लेखा परीक्षण समिति, 3 सदस्य रहेको एउटा लेखा परीक्षण समिति हुन्छ है। अध्यक्ष, उपसमितिको संयोजक र कार्यकारी प्रमुखले लेखा परीक्षण समितिमा काम गर्न सक्ने छैनन्। समितिका सदस्यहरू निक्षेप लिन, कर्जा दिन, धितोपत्र लगानी गर्न, स्वीकृत बजेट खर्च गरी निर्णय लिन लगायतका नियमित दैनिक कारोबार संलग्न हुने पाउने छैनन्। साधारणतः लेखा परीक्षण समितिको बैठक 3 महिनामा एकपटक बस्नेछ है। लेखा परीक्षण समितिको बैठक चाहिँ कहिले बस्छ? 3 महिनामा एकपटक बस्नेछ है। अनि सञ्चालक समितिले बैठक बोलाएको अवस्थामा बाहेक है, सञ्चालक समितिले चाहिँ जुनसुकै समयमा बैठक बोलाउन सक्छ, साधारणतः 3 महिनामा एकपटक बस्छ। अब लेखा परीक्षणको काम कर्तव्य र अधिकार छ। यो हामी कुनै दिन फेरि अर्को क्लासमा हामी हेर्नेछौँ। यो हाम्रो जुन जुन मुख्य मुख्य कुराहरू छ, क ख र ग वर्गका ग घ र पूर्वाधार विकास ब्याङ्कले गर्ने कामहरू, ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू, लेखा परीक्षणको समितिको काम कर्तव्य र अधिकारहरू, यिनीहरू चाहिँ हामीले कुनै दिन हेर्नेछौँ। अनि अब हामी हेर्नेछौँ लेखा परीक्षण। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो वासलात, नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तरिकाअनुसार आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र बाह्य लेखा परीक्षण गराउनु पर्ने हुन्छ है। बाह्य लेखा परीक्षण कहिले भन्दा आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र। अनि राष्ट्र ब्याङ्कले आवश्यकता अनुसार 2 महिनाको थप म्याद पनि दिन सक्नेछ भनेर। बाह्य लेखा परीक्षकले आफूले लेखा परीक्षणको प्रतिवेदन सम्बन्धित राष्ट्र ब्याङ्कमा दिनुपर्ने हुन्छ भनेर भनेको छ है। लेखा परीक्षण कहिले गराउनुपर्छ त भन्दा आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र है। अब लेखा परीक्षकको नियुक्ति। लेखा परीक्षकको नियुक्ति ब्याङ्क तथा वित्तीय संस्थाको साधारण सभाबाट हुन्छ। साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार 3 पटकभन्दा बढी अवधिको लागि नियुक्त गर्न पाउने छैन भनेर भनिएको छ है। अब लेखा परीक्षकको नियुक्ति चाहिँ साधारण सभाबाट हुन्छ। सञ्चालकको नियुक्ति पनि साधारण सभाबाट हुन्थ्यो भने लेखा परीक्षकको नियुक्ति पनि साधारण सभाबाट हुन्छ है। भने एउटै साधारण सभा एउटै लेखा परीक्षकलाई लगातार 3 पटकभन्दा बढी नियुक्त गर्न छैन, नियुक्त दिइने छैन भनेर भनिएको छ है। र क ख ग वर्गको धितोपत्र प्राप्त ब्याङ्क र वित्तीय संस्थाको हकमा चार्टर्ड अकाउन्टेन्ट र घ वर्गको हकमा चार्टर्ड अकाउन्टेन्ट वा दर्तावाल लेखा परीक्षकलाई नियुक्ति गर्नुपर्ने हुन्छ भनेर भन्छ। यदि साधारण सभाले नियुक्त नगरेमा अथवा गर्न नसकेमा राष्ट्र ब्याङ्कले लेखा परीक्षकको नियुक्ति गर्न सक्नेछ भनेर भनिएको छ है। हुन नसक्ने अवस्थाहरू चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख वा निजको परिवारको सदस्य, पदाधिकारी, कर्मचारी भयो भने, कर्जा लिने दिने व्यक्तिहरू अथवा वित्तीय स्वार्थ गाँसिएको व्यक्ति भयो भने र फौजदारी कसुरमा सजाय पाएको 5 वर्ष पुरा नभएको है। अनि काम कर्तव्य र अधिकारहरू छ है। लेखा परीक्षकको लेखा र वित्तीय विवरणको लेखा परीक्षण गर्ने, लेखा परीक्षण प्रतिवेदन तयार गरी ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समिति पेश गर्ने, अनि अनियमितता देखिएमा ब्याङ्क तथा वित्तीय संस्थालाई हानि नोक्सानी पुग्ने देखिएमा सञ्चालक समितिलाई जानकारी गराउने, राष्ट्र ब्याङ्कले तोकेको शर्त ऐनको उल्लङ्घन भएको नभएको चाहिँ जानकारी गराउने, आफ्नो प्रतिवेदनमा माग गरेको विषयमा जवाफ प्राप्त भएको नभएको, नाफा नोक्सान विवरण चुस्त दुरुस्त रहेको नरहेको कुराहरू चाहिँ हेर्ने। अनि लेखा परीक्षकलाई कारबाही को लागि सिफारिस गर्ने। ऐन बमोजिम कर्तव्य पालना नगर्ने लेखा परीक्षकले राष्ट्र ब्याङ्कले 1 वर्षदेखि 3 वर्षसम्म लेखा परीक्षण गर्नु नपाउने गरी हटाउन सक्नेछ भनेर, हटाउनलाई चाहिँ सिफारिस गर्ने भनेर भनिएको छ है। अब गाभ्ने गाभिने कुराहरू छ। नेपाल राष्ट्र ब्याङ्कले निरीक्षण र सुपरिवेक्षण प्रतिवेदनको आधारमा कुनै ब्याङ्क वा वित्तीय संस्थाको पुँजी कोष अपर्याप्त भएमा, कुन कुन केसमा गाभ्ने गाभ्ने पुँजी कोष अपर्याप्त भएमा र विगत 3 वर्षदेखि वित्तीय स्थिति खस्किँदै गएमा, अनि निक्षेपकर्ताको हकहितमा प्रतिकूल असर गर्ने कार्य गरेको भएमा र प्रतिस्पर्धात्मक ढङ्गबाट चाहिँ सञ्चालन हुन नसक्ने अवस्थामा चाहिँ गर्न सक्छ है त। अर्को प्राप्ति गर्ने अवस्थाहरू छ। कुन कुन अवस्थामा चाहिँ प्राप्ति गर्ने भनेर छ भनेको एउटै समूहका व्यक्ति, फर्म वा कम्पनीको एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालनमा रही अस्वस्थ वित्तीय भनेको एउटै व्यक्ति संस्थाहरूको एउटै व्यक्ति, फर्म वा कम्पनीबाट लगानी भएको अथवा एउटै व्यक्ति, फर्म वा कम्पनीको स्वामित्वमा चाहिँ धेरै ब्याङ्क तथा वित्तीय संस्था भयो भने चाहिँ तिनीहरूलाई एउटैमा गाभ्न सक्ने हुन्छ है। ब्याङ्क वा वित्तीय संस्थाको यथास्थितिमा सञ्चालन हुँदा नकारात्मक प्रभाव पार्ने अवस्था भएमा निक्षेपकर्ताको हकहित है, अनि सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न नसक्ने अवस्था भयो भने अथवा साधारण सेयरधनी र अन्य सेवाग्राहीको हकहित संरक्षण गर्न नसक्ने अवस्था भएमा अनि प्रणालीगत जोखिम बढ्दै गएमा है, अनि दायित्व भुक्तानी गर्न नसक्ने अवस्था भएमा, निर्धारित समयभित्र सर्वसाधारण समूहमा सेयर निष्कासन नगरेमा, निष्कासित सेयर बिक्री वितरण नभएको तोकिएको न्यूनतम समानुपातिक चुक्ता पुँजी नपुर्याएमा, 3 पटक वा सोभन्दा बढी शीघ्र सुधारात्मक कारबाहीमा परेको भएमा चाहिँ हाम्रो प्राप्ति गर्ने अधिकार छ। अब गाभ्न गाभिनलाई चाहिँ निवेदन दिनुपर्ने हुन्छ है। कुनै पनि ब्याङ्क संस्था अर्को ब्याङ्क तथा गाभ्न गाभिन चाहेमा गाभ्न गाभिन चाहने दुई वा दुईभन्दा बढी ब्याङ्क वित्तीय संस्थाले सैद्धान्तिक सहमतिका साथ राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि के के चाहिन्छ त भन्दाखेरि चाहिँ गाभ्नु गाभिनुको आवश्यकता, औचित्य र सोबाट ब्याङ्किङ क्षेत्रमा पर्ने असरको सामान्य प्रक्षेपण, गाभ्ने गाभिने ब्याङ्क तथा वित्तीय संस्थाको पछिल्लो आर्थिक वर्षको वासलात, नाफा नोक्सान र नगद प्रवाह विवरण, गाभिने ब्याङ्क तथा वित्तीय संस्थाको साहुहरूको हित सुरक्षा लागि लिएको व्यवस्था, गाभ्ने गाभिने ब्याङ्क तथा वित्तीय संस्थाको चल अचल सम्पत्तिको विवरण, अनि कर्मचारी व्यवस्थापनको विवरण, अनि स्वीकृति प्रक्रिया है, गाभ्ने गाभिनको लागि लिएको स्वीकृति, संस्थाको गाभ्ने गाभिने सम्बन्धमा गरेको प्रारम्भिक सम्झौता पत्र र अन्य विवरणहरू पनि चाहिन्छ। र प्राप्ति गर्नको लागि चाहिँ निवेदन दिनुपर्ने भनेर भनेको छ। अनि राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक स्वीकृति प्राप्त गरिसकेपछि अनि राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ त भन्दाखेरि सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्छ है। त्यसको लागि मूल्याङ्कनकर्ता नियुक्ति गर्छ र सञ्चालक समितिले नियुक्त गरेको लेखा परीक्षणबाट चाहिँ मूल्याङ्कन गराउनु पर्ने हुन्छ भनेर भनिएको छ। अनि त्यो सम्झौतामा हुनुपर्ने गाभ्ने गाभिने सम्बन्धी सम्झौतामा हुनुपर्ने विषयहरू चाहिँ यो यो छ भनेर भनिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको स्वैच्छिक खारेजी है, खारेजीको लागि सुरुमा निवेदन दिनुपर्ने हुन्छ। स्वैच्छिक खारेजीमा जान चाहने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजीको लागि कार्ययोजनासहित ब्याङ्क समक्ष निवेदन पेश गर्नुपर्ने हुन्छ। ब्याङ्कले सैद्धान्तिक सहमति दिन्छ। सैद्धान्तिक सहमति दिइसकेपछि चाहिँ सुरुमा रजिस्ट्रारको कार्यालयमा चाहिँ जानकारी गर्नुपर्ने हुन्छ, किन भन्दा रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हुन्छ। त्यसैले निक्षेपकर्ता, साहु र सम्बन्धित व्यक्तिहरूलाई पनि सूचना दिनुपर्ने हुन्छ। राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरी अन्य कार्यहरू गरी स्वैच्छिक खारेजीमा जाने हुन्छ। अब स्वैच्छिक खारेजीको लागि चाहिँ प्रारम्भिक मिति भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजी सम्बन्धी कारवाही राष्ट्र ब्याङ्कले अन्तिम स्वीकृति दिएको मितिदेखि प्रारम्भ भएको मानिनेछ भनेर भनेको छ। सम्पूर्ण निक्षेप दायित्व भुक्तानी गरिसक्नुपर्छ, कारोबार बन्द गर्ने र अधिकार प्रयोगमा सीमितता गर्ने है। राष्ट्र ब्याङ्कको निर्देशन जारी गर्न राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्न सक्छ यो स्वैच्छिक खारेजीको लागि। अनि भुक्तानी नलिएको रकमको व्यवस्था, यदि भुक्तानी पाउनुपर्ने व्यक्तिले तोकेको समयभित्र भुक्तानी लिन नआएमा उक्त रकम राष्ट्र ब्याङ्कको निर्देशन दिए बमोजिम खातामा जम्मा गर्नुपर्ने हुन्छ भनेको छ। निक्षेपकर्ताको हकहित संरक्षण, स्वैच्छिक खारेजीको लागि स्वीकृतिको कारण निक्षेपकर्ताको हकमा कुनै पनि प्रतिकूल असर गर्नु हुँदैन। लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ र अन्तिम स्वीकृतिको लागि अन्तिम स्वीकृति इजाजत पत्र रद्द गर्छ र दाबी नआएको निक्षेप चाहिँ बाबत तिर्नुपर्ने रकम राष्ट्र ब्याङ्कले निर्देशन दिए बमोजिम छुट्टै राख्नुपर्ने हुन्छ भनेर भनेको छ है। अब र ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको लागि अदालतमा निवेदन दिन सक्ने। नेपाल राष्ट्र ब्याङ्कको निवेदन, नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थालाई बाध्यात्मक खारेजीमा लैजानको लागि अदालत समक्ष निवेदन दिन सक्नेछ। अनि राष्ट्र ब्याङ्कले निवेदन दिएको सूचना राष्ट्रिय स्तरको दैनिकमा प्रकाशन गर्नुपर्ने हुन्छ। अनि बाध्यात्मक खारेजीको लागि निवेदन दिँदा दफा 79 बमोजिमको अवस्था विद्यमान रहेको कारणसहितको विवरण र ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। अन्य व्यक्तिद्वारा निवेदन, भुक्तानी योग्य निक्षेपको रकमको 25% भन्दा बढी निक्षेप रकमको प्रतिनिधित्व गर्ने 1% भन्दा बढी निक्षेपकर्ताको सामूहिक निवेदन भनेर अनि त्यसपछि प्रारम्भ हुन्छ है बाध्यात्मक खारेजीको। हुन नसक्ने अवस्था पनि छ यहाँ चाहिँ। अनि कारोबार स्थगन हुन्छ। लिक्विडेटरको नियुक्ति, लिक्विडेटरको नियुक्तिको लागि सिफारिस चाहिँ अदालतले राष्ट्र ब्याङ्कलाई नियुक्तिको लागि सिफारिस गर्न आदेश दिएमा 15 दिनभित्र कम्तीमा 3 जना व्यक्ति सिफारिस गर्नुपर्ने हुन्छ। सिफारिस गर्ने व्यक्ति प्रचलित कानुन बमोजिम दामाशाही व्यवसायको कार्य गर्ने, इजाजतपत्र, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको अनुभव भएको हुनुपर्ने हुन्छ। अदालतको सिफारिस हुन्छ र अदालतको सिफारिस गरेका 3 जना व्यक्तिमध्ये एकजनालाई लिक्विडेटरको रूपमा नियुक्ति गर्न सक्छ राष्ट्र ब्याङ्कले। सञ्चालन समितिको विघटन, लिक्विडेटर नियुक्ति भएपछि ब्याङ्क तथा वित्तीय सञ्चालन समिति स्वतः विघटन हुन्छ भनेर भनिएको छ। पारिश्रमिक चाहिँ राष्ट्र ब्याङ्कले नियुक्त तोके बमोजिम हुन्छ। अनि यहाँ चाहिँ काम कर्तव्य र अधिकार भनेर भनिएको छ। अनि खारेजी सम्बन्धी ब्याङ्क तथा बाध्यात्मक खारेजी सम्बन्धी व्यवस्थाहरूमा चाहिँ यो अन्य व्यवस्थाहरू पनि छ। सम्पत्ति तथा दायित्वको लागत भनेर भनिएको छ। अब भुक्तानीको प्राथमिकता भनेर छ। यो चाहिँ सबैभन्दा सुरुमा बाध्यात्मक खारेजीको लागि भुक्तानी भएको खर्च सबभन्दा सुरुमा, त्यसपछि निक्षेप बिमा संरक्षणको रकम, निक्षेप बिमा संरक्षण गर्ने संस्थालाई भुक्तानी गरेको रकम, अनि भुक्तानी हुन बाँकी भए हुन आउने निक्षेप, यो भुक्तानी गरिसकेपछि भुक्तानी हुन बाँकी निक्षेप, ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई दिनुपर्ने तलब भत्ता अन्य दायित्व, त्यसपछि चाहिँ नेपाल सरकार, स्थानीय निकाय वा राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने बुझाउनु पर्ने रकम, अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई तिर्न बाँकी बिमा शुल्कहरू तिर्नुपर्छ, अन्य साहु वा दाबी बापतको रकम अनि सेयर धनीहरूलाई, त्यसपछि चाहिँ सुरक्षित साहुहरूको धितो बापत कुनै सम्पत्ति राखेको भए सो सम्पत्तिको दायित्व पुरा गर्नुपर्ने हुन्छ। बुझ्न नआएको वस्तु तथा रकम। अनि खारेजीको निर्णय भनेर छ। यसमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी भनेर दाबी नलाग्ने, अब यिनीहरू छ। जरिवाना गर्ने अधिकार, है जरिवाना हुन्छ ब्याङ्क तथा वित्तीय संस्थालाई जरिवाना ऐन विनियम निर्देशन आदेश बमोजिम दिनुपर्ने जानकारी वा पेश गर्नुपर्ने कागजात तथा विवरण तोकिएको समय पेश नगरेमा जरिवाना छ। म्याद नआएको 2 हप्तासम्म 1 लाख रुपियाँ, म्याद नआएको 1 महिनासम्म दैनिक 1,25,000 रुपियाँ, अनि त्यसपछि म्याद नआएको 1 महिनाभन्दा बढी भएमा दैनिक 1,50,000 रुपियाँ चाहिँ हाम्रो जरिवाना छ। अनि कसुर भनेर छ। ऐन बमोजिम निर्देशन शर्तको विपरीत निम्नअनुसार कसुरमा कसुरहरू के? इजाजत पत्र नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गरेमा, झुटा गलत विवरण दिई इजाजत पत्र लिएमा, इजाजत पत्रको शर्त विपरीत कारोबार गरेमा, इजाजत बिना विदेशी विनिमय कारोबार गरेमा, ऐन विपरीत कर्जा प्रवाह अन्य लगानी गरेमा, कर्जा प्रवाह धितो मूल्याङ्कन कार्य गरे अनियमितता गरेमा भने चाहिँ यिनीहरू चाहिँ हाम्रो कसुरहरू हुन्छ। र कसुर गर्न उद्योग गर्ने वा मद्दत पुर्याएमा पनि त्यसलाई पनि कसुर नै मानिन्छ है त। हुन्छ, हामी राष्ट्र के नेपाल ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई चाहिँ हामी यत्तिकै राख्नेछौँ र अझ विस्तृत रूपमा मुख्य मुख्य कुराहरू जुन छुटेको कुराहरू छ त्योलाई अर्को क्लासमा हामी हेर्नेछौँ। आजको क्लासलाई म यत्तिकै राख्न जाँदैछु।